चितवन मेडिकल कलेजमा अध्ययनरत विद्यार्थी पक्राउको विरोधमा विद्यार्थीहरूले भरतपुरमा र्यालीसहित प्रदर्शन गरेका छन्। प्रहरीले चिकित्सा शिक्षा सङ्घर्ष समितिका अभियन्ता समेत रहेका प्रवीण स्याङतानलाई कोठाबाट नै पक्राउ गरेपछि विद्यार्थीहरू आन्दोलित बनेका हुन्। मकवानपुर घर भएका प्रवीण बीडीएस अन्तिम वर्षमा पढ्ने विद्यार्थी हुन्। उनी छात्रवृत्तिमा बीडीएस पढ्दै थिए। चितवन मेडिकल कलेजको परिसरबाट सुरु भएको र्याली भरतपुरको 24 कोठीबाट जिल्ला प्रहरी कार्यालय जान लाग्दा प्रहरीले रोकेपछि 24 कोठीमा नै विद्यार्थीहरूले प्रदर्शन गरेका थिए। उनीहरूले बिना कारण विद्यार्थी नेता पक्राउ गरिएको भन्दै तत्काल रिहाई गर्न माग गरे। चितवन मेडिकल कलेजले तोकिएको भन्दा जथाभावी शुल्क लिएको विषयमा आन्दोलनरत विद्यार्थी नेतालाई पक्राउ गरिनु लज्जास्पद भएको अभियानका संयोजक प्रकाश चन्दले बताउनुभयो। वर्तमान सरकारले मेडिकल माफियालाई कारवाही गर्नुको साटो मेडिकल पढ्ने विद्यार्थीमाथि बुट बजार्ने काम गरेको भन्दै उहाँले मेडिकल शिक्षामा सुधार नहुँदासम्म आफूहरूको आन्दोलन जारी रहने बताउनुभयो। तोकिएको भन्दा लाखौं बढी पैसा असुली गरी चितवन मेडिकल कलेजले मेडिकल शिक्षाका नाममा लुटतन्त्र मचाएको भन्दै विद्यार्थीहरूले मेडिकल कलेज विरुद्ध नाराबाजी गरेका थिए। 12 देखि 20 लाखसम्म बढी पैसा कलेजले असुली गरेको र त्यसको बिल भरपाई समेत केही नदिने गरेको भन्दै विद्यार्थीले कलेज प्रशासन विरुद्ध चर्को नाराबाजी गरे। आफूहरूको आन्दोलनलाई दबाउन प्रवीणलाई पक्राउ गरिएको र पक्राउ गरिएका विद्यार्थी नछाडे आन्दोलनलाई थप चर्काउने उनीहरूको भनाइ छ। चितवन मेडिकल कलेजले शुल्क तोकिएको भन्दा बढी लिएको भन्दै पटक पटक विद्यार्थीहरूले आन्दोलन गर्दै आएका छन्। विद्यार्थीहरूले एप्रोन सहितै प्रदर्शनमा आएका विद्यार्थीहरूले तीव्र आक्रोश पोखेका थिए। शिक्षा मन्त्रालयले समेत शुल्कका बारेमा छलफल गर्न बोलाएको सन्दर्भमा विद्यार्थी नेता पक्राउ गरिनु आपत्तिजनक भएको विप्लवका छोरा समेत रहेका विद्यार्थी नेता प्रकाश चन्दले बताउनुभयो।
हामीहरूले पहिला भनेका हाम्रा आन्दोलनहरू, हाम्रा सङ्घर्षहरू, हाम्रा अभियानहरू अझै पनि टुङ्गिएका छैनन्। हामीहरूले अझै पनि छोडेका छैनौँ। हाम्रा बीएससी नर्सिङका, बीएनएसका साथीहरूले भने जस्तै हाम्रो आवाजहरूलाई कसैको बुटले, कसैको लाठीले हामीहरूलाई कुण्ठित गर्न नखोजियोस्। हामी स्वस्फूर्त ढङ्गले चितवनको यो गर्मी घाममा आएर यो 24 कोठी चोकबाट उभिएर हामीले कुरा अपिल गरेका छौँ। चिकित्सा शिक्षाका विद्यार्थी मात्र होइन, यस क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मी मात्र होइन, योसँग आबद्ध आम नेपाली जनसमुदायहरूलाई हामीले यहाँबाट अपिल गर्न चाहन्छौँ कि नेपालको चिकित्सा क्षेत्रमा जुन दलाली भइरहेको छ, जुन माफियाकरण यहाँ चर्को रूपमा भएको छ, जुन भ्रष्टाचार यहाँभित्र भएको छ, जुन विषय यहाँभित्र अनियमितता छन्, यो विषयलाई हामीले खारेज गर्न चाहन्छौँ र नेपालमा हामीहरूले वैकल्पिक चिकित्सा शिक्षा प्रणालीको लागि अहिलेबाट बाटोको नयाँ खाका ल्याउन खोजिरहेका छौँ। यो विषयमा आम नेपाली जनसमुदाय, आम नेपाली विद्यार्थीहरू, युवा साथीहरू, प्रशासन प्रमुख, प्रशासन प्रहरीहरू, सम्पूर्ण साथीहरूले यो विषयमा सुनिदिनु होला र यसमा सहयोग गरिदिन हामी यही कार्यक्रमबाट अपिल गर्न चाहन्छौँ। सँगसँगै हामीहरूले यहाँ राखिरहेका छौँ। जस्तो हामीहरू यहाँबाट काठमाडौँ गयौँ, काठमाडौँ गइसके पछाडि हामीहरूले हाम्रा एजेन्डाहरू चिकित्सा शिक्षाभित्र भएका अनियमित विषयमा हामीहरूले चारवटा कम्पोनेन्टमा विषय उठाएका छौँ। पहिलो कुरा भनेको यो भित्र जस्तो एडमिसन गर्दाखेरि चिकित्सा माफियाहरूले, मेडिकल माफियाहरूले जुन हिसाबले आफ्नो मनपरी ढङ्गले पैसा असुल गरेका छन्, विद्यार्थीहरूलाई जुन किसिमले उनीहरूले आज पैसा असुलले पैसा कमाउने धन्दा बनाएका छन्, स्वास्थ्य सेवा जस्तो विषयलाई, स्वास्थ्य शिक्षा जस्तो विषयलाई उनीहरूले आज जुन पैसा कमाउने, लुट मचाउने, विद्यार्थीहरूसँग दलाली गरेर अमुक तपाईँको नाफा कमाउने जुन व्यवसाय बनाएका छन्।
जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता एकनारायण कोइरालाले केही कुरा सोधपुछका लागि प्रवीणलाई पक्राउ गरिएको जानकारी दिनुभयो।
पाइँदैन। हाम्रो साथीलाई रिहा गर, हाम्रो साथीलाई रिहा गर।